हुन्छ न एकछिन टेकिन्छ कि
यो चाहिँ खुन लाएर पकाएको मासु।
उता उता सिकुवामा अब यहाँ चाहिँ
केटाकेटीहरू सब उता सिकुवामा, यहाँ यता चाहिँ मासु जोग्दैछ। यो चाहिँ 5-6 केजी जति होला यो मासु।
पहिले स्वर्ग जान्छ भने गु खान पाइन्छ भनेर सोध, पाइँदैन पाइँदैन।
यो चाहिँ अचानक अब मासु काट्नको लागि लोकल स्टाइलमा सुँगुर
यी पहिलाको बुढापाकाहरूले भुत्ले खानुपर्छ भनेर किन नसिकाएका हुन्?
राम्रोसँगले सबै भुत्लाहरू डढाउने।
उँधो।
अहिले चाहिँ हामीले यहाँ पानी तताउँदैछौँ सुँगुर काट्नको लागि। बाबा पनि आइसक्नुभयो भाला लिएर। यहाँ छ सुँगुर एउटा, तर यो चाहिँ काट्ने होइन आज। आज जस्तै यसलाई काट्ने हामी। उहाँ चाहिँ जाने भयो है आज साथीहरू। यो चाहिँ हाम्रो खुदको घरमा, यो चाहिँ गेसै कति केजी। ल साथीहरू, हामीले चाहिँ यसको काल भइसक्यो अब।
एउटा ऊ बनाउनु
है साथीहरू, अब चाहिँ हाम्रो सुँगुर रेडी। यसलाई अब भुत्ला खुइलाउनलाई मात्र यहाँ तातो पानी खतरा तात्दैछ बक बक।
त्यो बोरा एउटा छैन, पुरानो बोरा।
मासु काट्ने क्यान्डिडेटहरू एकजना मेरो बाजे, यो चाहिँ मेरो भाइ कोप्पा,
यहाँ छ,
त्यो एउटा छ यहाँ, एउटा फेरि भइहाल्यो।
यता कोप्पा, यता मौसम, यता
यहाँ छ, यहाँ
यहाँ पनि छ दुईवटा गर्दा भयो।
आदित
झ्याप्प पानी लगाएर छ्याप्प छोप्नुपर्छ।
सुन्ने। पानी यस्तो खतरा उम्लिँदैछ यहाँ, तात खतरा उमालिसक्यो बक बक
अनि अलिक पाक्छ नि।
पानी हाल्नु त फुपा।
बक।
पानी त
हुन्छ हुन्छ, हात चाहिँ पोल्नु भएन।
यसो उ गर है, थोरै थोरै मात्रै है। यो छोप्नु परिहाल्यो झ्याप्प एकचोटि।
त्यो ढाडा
कुमाले
लु लु लु
छैन कि अलिक भने पानी अलिक हाल्दा पुगेन रहेछ हौ।
भइसक्यो भइसक्यो।
गएको जस्तो सोहोरिहाल।
यहाँ अलिक पानी हाल्यो अथवा
है।
यता
उँधो यो यहाँभित्र यता राख्ने है।
पर्जा पर्जा
को भयो?
ट्याङ्क पानी
मैले खै दाजु
टाउकोमा है पानी नपुग्नै पर्छ।
बाबा समात्ने छ बाबा।
हुन्छ खै एकछिन अब हात्तीकै मौसम त तातो छ फेरि,
के के
उ गर्नुपर्छ, खारो खारो गर्दै।
दाउरा बाबा
भरे उ गर्नु चाहियो नि त,
टेकाउँदै गर्दा
राको चाहियो नि त भरे।
पानीले पुग्दैन।
यस्तो तान्नुपर्छ।
ए यसो गर्नु सकिन्न न।
पानी एक पाटा
हाम्रो मुनिबाट तात्ने सबै गइसक्छ
हामी उल्टा गर्नुपर्छ।
यसलाई चाहिँ कसले माथिबाट झार्यो हो के?
एकचोटि यता पनि सट्ट हालेर त बाफा नहोला यो
मैले रुकै माथि फ्याँकेर आउँछु।
त्यो
निकै अब
आनी खै अर्को त्यो पानी हाल्ने।
कहाँ पक्नु छ यस्तो त?
रातो सोकामा त्यो खुरुवाहरू
पर्दैन होला।
खुरो त जाँदैन त पानी,
ओ ल कालो मात्रै चिरो होला।
पानीले जाँदैन खुरो, खुरो जाँदैन।
पानी
केटाहरूले
आचार्यले पारा ल्याइसक्यो।
भएको पानी खुट्टातिर हाल्नु पर्ला होइन।
यता सुँगुरको मालिक नि चाहिँ यता हुनुहुन्छ। तपाईँले कति वर्ष पाल्नु भएको अरे सुँगुर? हँ, कति वर्ष पाल्नु भएको रे सुँगुरको मालिक नि? 3 वर्षको यसको सुँगुर।
अब त सबै पनि पुग्यो भने अब चाहिँ त्यसो गर्नु
हात चाहिँ फेरि छुयो कि कुयो है यो तातो पानीले। So be careful boys.
अगाडिको खुट्टामा लाग्छ कि
खुट्टा त यो
ल साथीहरू, यस्तो भइसकेको छ। अब बाँकी रहेको चाहिँ आगोले राँको बालेर टक्कसँगले सबै भुत्लाहरू डढाउने। यता हाम्रो दुईजना चाहिँ दर्शक हुनुहुन्छ, निमेश राई र आइन्श्री राई, डोनिसा राई, धमे, नाम त के के हो के को त होइन।
मलाई सुन्न ल्याइदिएको
ए बुट अलिअलि अब पालै पालो के सबैलाई नहुँदैन।
ओ धमे, ल धमे भन्दा हेरेपछि त्यो नाम के हो रहेछ?
अब त्यो दादाहरूले सबैले घर बस्छ।
ल आ ल उसको निमेशको नाम पो रहेछ धमे त। हो।
कहिले
अँ किन?
लगाएर लानु नि,
अँ
हामीलाई पो चाहिन्छ त
दाइले लाउने नि, त्यो काम गर्दा लाउने नि।
त्यो
उसले बाइक चलाएर बेला लाउँछ, तपाईँले घर बस्दा लाउने।
डेन्जर, त्यही डेन्जर नभएर त होला नि।
उसलाई दर्रो चाहिएको होला बुट।
काट्छ के
होइन, पुलिसको चाहिँ केही न कामको हुन्छ, त्यो हप्ता दिनै फाट्छ। नेपाल आर्मीको बुट दामी हुन्छ नि।
अहिले
पुलिसको त अस्ति मेदीमा केटोले ठटायो होला नि होइन? अर्ग्यानिक सुँगुर कटाइ कस्तो लागिरहेछ आइन्श्री, डोनिसा,
अलिअलि एक मुठा त परालै हाल्नुपर्छ होला हौ, सर जान्छ न पल्लोबाट है खुर्पीले।
बाल
धमे कस्तो लागिरहेछ? फाइनल हुँदैछ अब, यसको फाइनल लुक्स आउनु बाँकी छ। के छ मामा, आराम हुनुहुन्छ? लु भइहाल्छ।
सुँगुरको मालिक निकै राम्रो निकाल्छ होला।
दुईटा पानी त
मामा के दुध दुहुँदै हुनुहुन्थ्यो रहेछ अघि खबर गरेको बेला?
शिवको डल्लै लग्यो।
डल्लै लगेपछि हानेको हुन्।
खानु बनाउनु परेन।
हजुर।
राम्रो राँको भराउनु भएको छ के सिंह पाइप लगायो कि माथि अल्छो ढुङ्गाको
के अरे जितु सर,
यहाँ त राँको भराइरहेको छ बुढा।
राँगो छैन बिहान त,
होइन, उयो यता यतै पासुङ
अहिले छैन।
होइन, हिजो के हिजो
ए हिजो त लागिहाल्यो नि राँगो।
राँको
अब
पल्टाङ यतापट्टि पल्टाएर एकचोटि बुढीले हाल्नुपर्छ।
गयो सबै यस्तै
कुरो यतापट्टि अघि राँकोले फर्किहाल्छ।
त्यो तान्न अलिकति उता दाजु
पर बेस मारेर गयो यस्तो गर्दा चाहिँ
यी पहिलाको बुढापाकाहरूले भुत्लै खानुपर्छ भनेर किन नसिकाएका हुन्? काट्न सिकाए कि दुनियाँ गर्न सिकाए?
माथि
उही तुलारामले भन्थ्यो गाँसा भुत्ला अलिक बढी तेल हाल्नुपर्छ, अलिकति भुत्ला गाँसा खरिन्छ भन्थ्यो। चारो खाएर टन्न अगाएपछि
के भन्छ अरे जितु, फेरि एकचोटि गरौँ न उही उही।
चारो नदिँदा उही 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 गर्छ अरे क्या नि, चारो खाएपछि what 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 गर्छ। अनि स्लिपिङ चारो खाइसक्यो अरे, स्लिपिङ
त्यहाँपछि स्लिपिङ हो।
स्लिपिङ भनेर बिचारो भने त्यसो भन्दा क्या
हो, कुरो त सही हो।
स्लिपिङ स्लिपिङ भन्छ।
स्लिपिङ साह्रो खाइसकेपछि स्लिपिङ स्लिपिङ भन्छ अरे।
हाम्रो बाबैहरूको चाहिँ
मारो हँसाएर यार सरले।
मार त्यहाँ हेर, त्यहाँ what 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 गर्दै
अब के गर्छ त्यहाँपछि?
अब स्लिपिङ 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 स्लिपिङ। होइन, सुँगुरको याद गर्नु कि यो सत्य कुरा फेरि।
हो हो। अनि मरिसकेपछि के भन्छ दिदी सर, यस्तो भइसकेपछि? अरे
जग चाहिँ उता अर्को ठुलो आएको छ त।
मरेपछि त पिस।
प्लिज। हुन्छ, धेरै पर्दैन।
अहिले त पहिले यहाँ हाल्दा यो पहिले उठाइहाल्नुपर्छ।
पानीले पुगेन पानी ल्याउदेऊ त्यहाँ पानी
यो जग छ न।
आइरहेछ त सानो पानी त।
होइन, यहाँ भित्र बनाउने।
यहाँ चाहिँ आँटेन। जग कहाँ पुर्यायो फेरि?
अर्को गिलास जग ल्याउनु पर्थ्यो।
जग माथि लग्छ।
पहिले सोधेको छु र स्वर्ग जान्छ भन्दा गु खान पाइन्छ भनेर।
यसले पनि खन न।
पाइँदैन। पहिले स्वर्ग जान्छ भन्दा गु खान पाइन्छ भनेर सोध्दा पाइँदैन, पाइँदैन। अनि जब रोपेपछि झिक्र हानेपछि चेते चेते चेते
त्यो सानो पाइपको छ नि, पाइपै जोड्न नानी, त्यो टिनको हेल्पेको पाइप झिक अनि पाइप डाइरेक्ट।
जिराने चेते चेते अरे।
जानुपर्ने जानुपर्ने भनेर मनमा सोच्दैन, चेते चेते भन्छ, अनि त्यही मर्नु।
अनि
अनि त्यहाँ जाँड छान्नु भन है।
सानो एउटा ल्याऊ अनि एउटा ठुलो छ है।
धनी बस्नु पर्यो अब मालिक।
पल्टाउनु
भएन। ढकपल्ला ए साथी, ढकपल्ला पनि झार्नु छ, देख्दैन होला प्लास्टिक।
लोकल स्टाइलमा सुँगुर।
यो
यो अलिक लागेन, नभएदेखि लाउँदा हुन्छ।
बाबै जाँड खानु लाग्नु है।
आदि
चिया खाने कोही चिया खान्छ?
हाम्रो चाहिँ अचानक अब मासु काट्नको लागि।
बाबै त्यो ढकपल्ला धुनु है, यहाँ गिलासले पानी भएर। खै त्यो अन्नु बिसानेम्पा सबिनेम्पा कोकपालै
तपाईँ जति त्यो काइदाको मान्छे त को छ र यो संसारमा?
यतिको काइदा नभए त लाइनमै कोही नआउने नि त फेरि मान्छेहरू। जितुलाई पनि ए सितुलाई पनि राख्नु पर्ने थियो।
अब ठाडो पार अनि उचाल्यो पालो छ न।
यहाँ
सक्यो अब।
अब खुट्टा पनि अलिकति
यो ढक दुई त के खाले
धेरै हो भने चाहिँ यो मसला यो धेरै कपालै कपाल भएको छ।
ए डल्लो ओइ जेठा डल्लो सुँगुर अलग अलग्गै त हुन्छ नि।
अलग्गै त हुन्छ नि जेठा। ल
माथिबाट त हुन्छ।
हुन्छ होइन एकछिन
टेकिन्छ कि
यसो गरेर
चित्राको चाहिँ अलिक गाह्रो हुन्छ, पालको त होइन, बटार बुटुर है। अब यसको यस्तो दामी लुक्समा देखिन्छ कि यो।
अब यता उता यता खुट्टातिर
एकछिन दल्नु न, हो के खुट्टा र खुट्टा चाहिँ त जोड हेर्नु न तपाईँ।
गोटे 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 यतिकै है गोटे यता लु यता फर्का फर्का भइगयो क्या कहाँ यो ल डल
यसलाई चाहिँ यहाँ धेरै चकचक गरेर यहाँ छानामाथि राखिदिइरहेको छु। सुँगुरको छानामाथि आनन्द बसिरहेछ टिकु।
ल फर्काउनु अर्कोपट्टि है यता टाउकोपट्टि
अलिकति वाटर भए त मजा लाग्छ होला।
होइन पानी वाटर परेन अब।
हुन्छ हुन्छ
यहाँ अलिकति यसको ढाड।
कानतिर ल ल बाबा
यसो विधि पुर्याउनु त है मलाई राखेर त भर्नु हाल्नु।
अब अपरेसनमा
हेर माथि पुग्नु रहेछ लाउने उनीहरू
होइन ल
यो अपरेसनमा को अलिकति च्याम्पियन?
अपरेटर हाम्रो कोकै होला।
त्यो खुन लाग्ने भाँडा यता तान्नु है।
यहाँ छ यहाँ
चटौरा पनि छ कि
हुन्छ नभए
ए त्यो फोहोर आयो यता प्लास्टिकमा त त्यो बोट हाल्नु पऱ्यो त्यो त्यहाँ फोहोर आयो।
सिलाइ गर्नु चाहिँ को छ फेरि? अपरेसन त कोप्पाले गर्नु पर्छ।
यसो कडाइमा।
अरू खर्ची मान्छे लाउने पनि छैन।
होइन, भाँच्नु त सकिन्छ।
भोलि पकिसकेपछि पो निस्किने स्याउ भन्छ अरे यिनीहरू।
दुईटा उता बाल्टीमा भर्नु अरे
साथी साथी स्याउ खान जाउँ भनेको पारिस भन्छ अरे। अनि मलाई
त्यो त भाँचेकै थियो अस्ति।
यतै ल्याएर थापा
तिनीहरू त को छ? मेरो ससुराले के बुढी छ। तिनीहरू लिएर जाकेर उहाँ भित्र चेस खेल्दै बस्दैछन्।
साथीहरू जाँड आइसक्यो है यहाँ।
दुई नलहर
आन्द्रा ऊ यहाँ पानी लिएर उयो टिनमा राखेर के शीतल बनाउनु।
ओके ल साथीहरू, अब चाहिँ हामीले मासु यहाँ पकाउन थाल्यौँ। यता काट्दैछ, उता पनि हुँदैछ।
त्यो माथि पर्दैन मान्छे
यहीँ आज खाने पिकनिक जस्तो लाएर टक्क लाएर।
यस्तो खान्छ यो बाटो।
त्यो चाहिँ 5-6 केजी जति होला यो मासु पकाएको। यता चाहिँ मासु जोग्दैछ, अलिक सानो भयो यसलाई। आज चाहिँ हाम्रो पिकनिक जस्तो हो यहाँ। कति केजी जोखिसक्यो?
8 जोख्यो हजुर।
8 भनेको कति हो?
नौ भयो ल त्यो
8 भनेको अब यहाँ
नौ
यसले 9 भयो।
उ त्यो कति केजीको हो?
त्यो 4 केजीको हजुर। यो पुग्दैन, त्यति पुग्दैन,
लान एकछिन।
एक ढकढकाउन पनि पुग्दैन।
2 केजी पुग्दैन, 4 केजी पुग्दैन, 2 केजीमै पुग्छ हो।
ल 46 केजी जति रहेछ यो सुँगुर चाहिँ,
अब के छ त? अब कता कता
अब कता कता यहाँ अब टुक्राउनु पर्छ है।
टुक्राउने भाग लाउने होला या पछि लाउने?
अलि हतार हतार गरेर आएछ। यहाँदेखि कता कता
46 केजी भयो।
लाग्ने अनि घर छोड्ने कुरा त्यो छ है जेठा। ल यहाँ फर्क्यो।
खुन लाएपछि मात्रै खुन नुन लाग्ने है, खुन लाएपछि। खुन पाकेपछि नुन लानुपर्छ
खरिँदै रहेछ है दामी
आएपछि कहाँ लाग्ने।
मासु चाहिँ, दामी खनिँदै रहेछ है मामा। यत्तिकै खरिनुपर्छ होला, अनि त्यो बोसो पनि खान सक्छ। धेरै भयो।
माथिबाट साह्रै बेलामा
ल है साथीहरू, यहाँ चाहिँ मासु धमाधम पाक्दैछ हाम्रो बोसो।
हिजो तेरोमा म मिलाइहाल्छ नि, तेरो म पुगिनँ
पर्दैन कहाँ गए? राम्रै बट्टा दिएर ए आलु त ठिकै।
बटर के एकछिन त बटार्नु छ नि त त्यो।
लोकल प्याज, लोकल टमाटर।
यो चाहिँ साथीहरू, यो चाहिँ खुन लाएर पकाएको मासु हो। भेरी भेरी टेस्टी हुन्छ यो चाहिँ। पिकनिक जस्तै बनाएर आज खाने भयो, एकदमै रमाइलो हुनेवाला छ। कति केजी भयो जम्मा यहाँ?
टोटल
46 केजी भएछ।
50मा आएको छ।
ल यहाँ म समाउँछु त्यो एक
यहाँ 46, जस 50 जति पुगेछ टोटलमा।
50।
साथीहरू, अब चाहिँ हाम्रो यो मासु चाहिँ पाकिसकेको छ,
तपाईँलाई अगरका छ
एकदमै टेस्टी भइसकेको छ। यता पनि अब यो पनि लगभग सकिएको छ।
अगर किन दिनु कान्छा अगर
यहाँ खुट्टाहरूको व्यवस्था छ।
आज कमाना पक्क हजुर तिम्रो होइन मेरो भयो यहाँ छ चाहिँ।
सबिना सालाई।
ए हुइलो उसलाई विपिनलाई अब ओडाङ लगाइराखौँ।
हजुर।
को फाल्टै भयो।
ल साथीहरू, अब चाहिँ हामीले सुँगुर पनि काटिसक्यौँ, यत्रो मासु भयो। यो चाहिँ अब सिकुटी बनाएर हामी खाने हो।
बाहिर।
उता उता सिक्कामा भयो यहाँ चाहिँ।
केटाकेटीहरू सब उता सिकुवामा, यहाँ हामी ठुल्ठुलो मान्छे मात्र होइन। अब चाहिँ सुँगुर काटेर हामीले चाहिँ यो सिकुटी बनाउँदैछौँ। हामीले यहाँ सुँगुरको मासुको सिकुटी बन्दैछ। साथीहरू, हाम्रो सुँगुरको सिकुटी सुक्दैछ।